दिपबहादुर पनि आउनु।
अब विद्यार्थीका र विद्यार्थी शिक्षक। ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। ताली।
हिजो सम्मान साथ परीक्षा दिनु उनीहरूलाई।
ल, अबिर र मिसहरू पनि सहभागी भइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
राम्ररी पास गर्ने गर्नु ल।
सातजना।
चाँडै पास केही नभनी
सबैजनाले पास गर्ने हो।
पास गर्नु ल।
ल।
ए, हुन्छ।
अबिर चाटा कार्यक्रममा मिसहरू पनि, चेन्जी मिसहरू पनि सहभागी भइदिनको लागि अनुरोध गर्न चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूलाई माल्यार्पण गरिदिनको लागि कक्षा 9का आशिका, माया, जस्मिन, सुमिक्षा लगायतलाई म अनुरोध गर्न चाहेँ।
पढेपछि पक्कै बढ्नुहुन्छ र तपाईँ सफल बन्नुहुनेछ, यो कुरामा ढुक्क हुनुहोस् र बधाई र मबाट हुन सक्ने सबै खाले सहयोगहरू तिमीहरूलाई सदैव रहि नै रहनेछ, हुनेछ भन्दै तपाईँ भविष्यमा यस्तो मान्छे बन्नुहोस् कि तपाईँलाई अहिले कसैले नचिने पनि भविष्यमा तपाईँलाई पृथ्वीका 7 अर्ब 8 अर्ब मानिसले तपाईँलाई चिन्ने मान्छे भएर अगाडि बढ्नुहोस्। त्यो सम्भव छ। यसको लागि तपाईँले परिश्रम गर्ने, कठोर मेहनत गर्ने, कठोर सङ्घर्ष गर्ने, अभाव झेल्ने, पीडा झेल्ने मान्छे भएपछि कहिले रुनुपर्छ, कराउनुपर्छ, हरेक कुराहरू मान्छेको लाइफमा हुन्छ। तर त्यो उतार चढावलाई तपाईँले झेल्दै भए पनि, त्यसलाई ठेल्दै भए पनि, त्यसलाई पार गर्दै पक्कै पनि तपाईँ यो लामो यात्रामा, शैक्षिक यात्रामा तपाईँ सफल बन्नुहुनेछ, असल बन्नुहुनेछ। यो देशको एक दिन तपाईँ डाक्टर, इन्जिनियर मात्र नभएर चाहिँ तपाईँको प्रोफेसर, वैज्ञानिक, शिक्षक, असल राजनीतिज्ञ, नेता पनि बन्नुहुन्छ। यो कुरा मलाई विश्वस्त, यो कुरामा म पूर्ण रूपमा विश्वस्त छु र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यो बिदाईको कार्यक्रम नभनौँ, यो सुन्दर सफलताको लागि तपाईँले ढोका खोल्दै हुनुहुन्छ। यो सुन्दर सफलताको ढोका खोलेपछि अझै अझै सुन्दर सफलताका ढोकाहरू खोलिँदै खोलिँदै जानेछन्। जिन्दगी रमाइलो नै छ, जिन्दगी साँच्चै यादगार हुनेछ, जिन्दगी सुन्दर हुनेछ। यो सुन्दर बनाउने र अझै जिन्दगीले फलाउने फुलाउने हात, सरी, त्यो कुरा तपाईँको हातमा छ। तसर्थ चाहिँ भाइ बहिनीहरू इमान्दारितापूर्वक एसईईमा आफ्नो पर्फर्मेन्स दिएर यो रिजल्ट, कृष्ण माविको यो खड्किरहेको यो रिजल्टलाई तपाईँले अब हराभरा गरेर, मलजल गरेर, बाली लानी लाएर चाहिँ राम्रो बनाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मेरा सातैजना विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भनेको युद्धमा हाम्रो लागि, मेरो लागि तपाईँहरू युद्धमा हिँड्दै गरेको आर्मीहरू हो। यो युद्धमा हिँड्दै गरेको आर्मीहरू युद्ध हारेर कहिले पनि फर्किँदैन, आत्मसमर्पण, सरेन्डर कहिले पनि गर्दैन, अगाडि बढ्ने नै हो। Do or die, तपाईँ कि डु अथवा डाई, तर तपाईँ डाई होइन, तपाईँ डु गर्नुहुन्छ अथवा तपाईँ जित्नुहुन्छ। तपाईँ जित्नको लागि जन्मेको मान्छे हो, होइन? तपाईँ आमाको गर्भमा रहँदै गर्दा, बस्दै गर्दा तपाईँले जितेरै जन्मनु भएको, यो कुरा याद राख्नुहोस्। अब तपाईँले पक्कै जित्नुहुन्छ।
पक्कै तपाईँले र अन्त्यमा यहाँहरू सबैलाई फेरि पनि एसईईमा राम्रो गर्नुहोला। हामी सबै सर मिसहरू जसले जुन जुन विषय पढाउनुहुन्छ त्यो दिन अथवा अघिल्लो दिन हामी त्यहाँ आउने नै छौँ र मैले त्यो निर्देशन सर मिसहरूलाई दिइसकेको छु। र भर ओभर विभिन्न खाले समस्यामा मलाई सम्पर्क गर्नुहोला, म तपाईँहरूसँगै नै हुनेछु। म त्यही बजारमा हुनेछु अथवा म तिमीहरूसँगै हुनेछु। एसईई को यो लामो लडाइँभरि, यो परीक्षाभरि म तिमीहरूसँगै हुनेछु। त्यही भएर ढुक्क भएर बस्नुहोस्। हाम्रो हेड सर हामीसँगै छ, सुरुदेखि अन्तिमसम्म हामीसँग हुनेछ। हामी जसरी परीक्षा पास गर्छौँ, एसईईमा हामी अत्यन्तै राम्रो रिजल्ट दिनेछौँ। हामीलाई अरू अहिले कसैले नपत्याए पनि एसईईमा राम्रो रिजल्ट निकालेर देखाएर अरू सबैको मन जित्नु छ, पत्याउने मान्छे बन्नु छ भनेर यो सोच्नुहोस्। यसको लागि कामना दिँदै आजको यो कक्षा 10 को सी बिदाई र यसलाई फेरि भेटौँला कार्यक्रम पनि भनिन्छ। हामी जिन्दगीको अनगिन्ती लामो यात्रामा फेरि फेरि पनि भेट्नेछौँ। यो लामो यात्रा तपाईँको सहज बनोस्, राम्रो बनोस्, असल बनोस्, सफल बनोस् र फेरि पनि यहाँहरू सबैलाई हार्दिक मुरी मुरी शुभकामना ज्ञापन गर्दै आजको यस बिदाई कार्यक्रमलाई यहीँ अन्त्य भएको हार्दिक घोषणा गर्न चाहन्छु। हस्त सेवारो, नमस्कार।